सम्माननीय श्रीमान मुख्य सचिवज्यू, सुरक्षा निकायका प्रमुख।
म प्रभुराम शर्मा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
वीर सहित सलामी।
छोड्नु न, बाटो छोडिदिनु न तपाईँहरू। हामी अगाडि बढ्दैनौँ।
सर थोरै अलिकति सर तपाईँ आयो।
हामी अगाडि आउँदैनौँ।
त्यति कुरा देउसी।
जाने मान्छेले हान्नु पाल्न सक्दैन भने तिनीहरूले हान्नु पाल्नु।
मिटिङको नि यसो 15 सेकेन्ड 1 मिनटको 15 सेकेन्ड खिचेर आउनु।
Some very, Nepal holds a very special place. And we enjoy 70 years of very strong relations between all of you, with the people of Nepal.
Yes.
We have
You are welcome in Nepal. And the friend some 74 years before.
About your visit in
अब सुन्दरी जलमा बीपी कोइराला, गणेश मान्झी, किशुनजी लगायतका नेताहरूलाई 8-8 वर्षसम्म तत्कालीन राजसत्ताले बन्दी बनायो, तर उहाँहरूको विचार बन्दी रहन सकेन। आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछ। त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको काङ्ग्रेसले, आजको देशले, आजको समाजले ग्रहण गर्नुपर्छ र नेपाल देशलाई सुन्दर बनाउनुपर्छ। बीपीको परिकल्पना, सङ्कल्प र आजका युवाको सपना बमोजिम बीपीको सङ्कल्प तर सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बीपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बीपीले रोप्नुभएको कपुरको वृक्षमा जल सिञ्चन गरिराखेर बीपी, गणेश मान्झी, किसुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनालाई सम्बोधन गर्दै उम्मेदवारी घोषणा गर्दछु।
माला कसरी जानु?
धन्यवाद।
यो माला।
छैनौँ यो किन, कहिलेसम्म? 48 सालमा जित्ने, 51मा हार्ने, 51मा हारेको छ, 56मा फेरि जित्ने, 56मा जितेको छ, जोगाउन सकेको छैन, फेरि 64मा हार्ने, 64मा हार्ने तर फेरि फर्काएर 70मा जित्ने, 70मा जित्ने तर फेरि 74मा हार्ने। नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न। देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, सङ्कल्प गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ।
ओम तस कपिलो गजकर्णक लम्बोदर च ब्रह्मणा वन्दमानस्यायुर्बाणः तोभिः।
ए मोबाइल
शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम तत्सुदेव हितं तो बुधश्च गुरुश्च शुक्रश्च निराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु।
पछाडि गरिदिनु न भयो। ए पछि थोरै थोरै।
सहस्रनाम्ने ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे।
विघ्नेश्वराय नमो नमः।
वरदाय सुरप्रियाय
ओम भूर्भुवस्सुः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि।
धीमहि तन्नः
ओम भूर्भुवस्सुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी दुरितानि पराशुभ भद्रं तन्न आशुभ।
अन्तरिक्षगुं शान्तिः पृथिवी तन्न आशुवः।
यो माननीय नेपाली कङ्ग्रेसको विश्व प्रवक्ता र महामन्त्रीको उम्मेद्वार विश्वप्रकाश।
रजसा वर्धमानो निवेशैन्यमर्दं मर्दं च हिरण्ययेन।
मैले गर्नुपर्ने कर्तव्य भाइले
सबैलाई जय नेपाल भन्न।
कसो कसो लाग्ने मान्छे।
संयुक्त राज्य अमेरिकाको एमसिसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसिसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसिसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। होइन, अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याचुर हुन्छ। त्यसो हुँदा हतारिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 comfortable sufficient number of MP चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ, उहाँहरूलाई यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्टमा हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ। त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ। त्यो नै विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भएन। एमसिसीको उपाध्यक्षको त होइन, उहाँहरूलाई त हामीले हाम्रो अवस्था बताइदिने हो, उहाँहरूको के रह्यो भन्ने कुराको हामीले त्यो गरेनौँ। त्यसमा त सामान्य उहाँहरूले तपाईँहरूको के हो भन्नुभयो, हामीले अवस्था यस्तो हो, हामी अहिले अपोजिसनमा छौँ, अपोजिसनमा भएको हुनाले रुलिङ पार्टीले यसलाई अगाडि बढाउँछ बढाउँदैन, उसले के गर्छ त्यो कुरा हामीसित कुरा नगरिकन हामीले बोल्न मिल्दैन भन्यौँ। उहाँहरूले त्यसलाई सहज रूपमा लिनुभयो, किनभने डेमोक्रेसीमा हुने नै त्यही हो, रुलिङ हुँदा एउटा रोल हुन्छ, अपोजिसनमा हुँदा अर्को रोल हुन्छ।
कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यत्रायुः
सहस्रनाम्ने ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे।
विघ्नेश्वराय नमो नमः।
वरदाय सुरप्रियाय
ओम भूर्भुवस्सुः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि।
धीमहि तन्नः
ओम भूर्भुवस्सुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी दुरितानि पराशुभ भद्रं तन्न आशुभ।
रन्तरिक्षगुं शान्तिः तन्न आशुवः।
यो नेपाली कङ्ग्रेसको विश्व प्रवक्ता र महामन्त्रीको उम्मेदवार विश्वप्रकाश
रजसा वर्तमानो निवेशैन्यमर्दं मर्दञ्च हिरण्ययेन।
कोर्डिनेसन मैले गर्नुपर्ने कर्तव्य बाहेक।
जय नेपाल, जय नेपाल। छैनौँ। यो किन? कहिलेसम्म? 48 सालमा जित्ने, 51मा हार्ने, 51मा हारेको छ, 56मा फेरि जित्ने, 56मा जितेको छ, जोगाउन सकेको छैन, फेरि 64मा हार्ने, 64मा हार्ने, तर फेरि फर्काएर 70मा जित्ने, 70मा जित्ने, तर फेरि 74मा हार्ने। नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बीपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न, देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, सङ्कल्प गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ।
होइन, कसो कसो लाग्ने मान्छे एउटा।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा।
ओम तस कपिलो गजकर्णक लम्बोदर
सुमुखस्यैकदन्तस्य ओम तद्वाज्यामि ब्रह्मणा वन्दमानः
ब्रह्मणा वन्दमानस्यायुर्बाणः तोमैः शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः
पर्दैन दक्षिणा
शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम तच्चक्षुर्देव हितं बुधश्च गुरुश्च शुक्रश्च शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
पछाडि गरिदिनु न ल।
डाक्टर साहबले उता पठाउनु गराएको।
पछाडि।